यो जग्गाको नाम चाहिँ एक्चुअल चाहिँ के रहेछ भने ओखलढुङ्गा देवीथान भनेर भनिँदो रहेछ है। यहाँनिर चाहिँ हात्ती छिर्थ्यो अरे नि त पहिला है। यहाँ ओडार छ, यो यहाँनिर चाहिँ दुईवटा बाँस चाहिँ लामो लामो दुईवटा बाँस चाहिँ उँधो गाडिएको भन्ने कुराहरू मैले सुनेँ होइन। यो प्लेसको नाम हात्ती छिरुवा, हात्ती छिरेरै हो है। अनि hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ सिधै पनि यो ठाउँको नाम चाहिँ हात्ती छिरुवा, हात्ती छिरुवाबाट स्टार्ट भइरहेको छ। अनि हामी चाहिँ गोला जाँदैछौँ गाइस आज, किनभने आज हाम्रो घरको लागि रडहरू ल्याउनु पर्नेछ गोलाबाट। अनि यो हात्ती छिरुवाबाट चाहिँ ठक्कै स्टार्ट भएर हामी अहिले गाडी नपाएर हिँडेर गइरहेको छौँ। अनि यहाँनिर ढुङ्गा हेर्नुहोस्, यस्तो ढुङ्गाहरू, यो रोड हाम्रो रोड खने तापनि यो ढुङ्गाहरूलाई फुटाउनु नसकेको कारणले गर्दा बिचबिचबाट लगेको छ। अन्त यहाँनिर चाहिँ हात्ती छिर्थ्यो अरे नि त पहिला है। यहाँ ओडार छ, यो ओडारबाट चाहिँ हात्ती छिर्थ्यो अरे। सो यो प्लेसको नाम हात्ती छिरुवा, हात्ती छिरेरै हो है। अनि त्यही त हो, अब हाम्रो गाउँको रोडहरू यस्तै छ। आज अलिकति मौसम पनि अलिकति जाडो धुम्मिरहेको अवस्था, अनि त्यो भएकोले कारणले गर्दाखेरि हामी ज्याकेट स्याकेट मोटामोटो लगाएर चाहिँ आज फेरि मेरो साथमा आपा हुनुहुन्छ अगाडि। आपा चाहिँ भिडियोमा आउनु त्यति मान्दैन, अप्ठ्यारो मान्छ, सो त्यो कारणले गर्दा त्यति देखाएको छुइनँ। अनि त्यही हो, यहाँनिर हेर्नुहोस् ढुङ्गाहरू यता माथि माथि वेदरहरू हेर्नुहोस्, काठहरू काटिरहेको रहेछ यहाँनिर, काठहरू काट्दैछ है, चिलाउनेको रहेछ होइन, पार्लिङ हो क्या हो, यहाँ काठ काटेछ। अनि यो ढुङ्गाहरू हेर्नुहोस्, सट सट यस्तो रोड ढुङ्गाको अनुसारले लागेको छ नि त यहाँनिर चाहिँ। अघि मैले देखाएको हात्ती छिरुवा भन्ने चाहिँ यहाँ हो, यहाँ पर्छ है त। अब चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट उता जाँदाखेरि कुन कुन ठाउँबाट भेट्छ तपाईँलाई देखाउने छु है त। साथी यहाँ हेर्नुहोस्, अहिले चाहिँ हामी ठक्क स्कुले भन्ने जग्गामा आइपुगेको छौँ। अलैँचीहरू यस्तो रोपिरहेको छ है यहाँनिर त, अलैँची त धेरै रहेछ यहाँ, बिरुवा अलैँची चाहिँ यहाँ टारमा। अनि यहाँबाट रोड हाम्रो रोड छ। यहाँ हेर्नुहोस्, अब यहाँनिर पनि केही कुछ लाउनु लागि तयारी भइरहेको अवस्था, तयारी भइरहेको छ यो ठाउँमा पनि। आज त धुम्मै भइरहेछ कि, त्यो भएको कारणले गर्दा राम्रो देखेको पनि छैन होला। र यहाँनिर पनि धेरै के कुछ खेतीहरू लाउनु लागि यस्तो भइरहेको छ। अनि अन्त पहिला चाहिँ हाम्रो आमाहरूको घर चाहिँ यता माथि थियो अरे, यता माथितिर, अहिले जुन छैन। अनि यता माथि जङ्गलघारीमा यता माथि छ अरे घरेटी नि। सो यहाँ पहिलानिर चाहिँ हाम्रो कोमाहरूको जमिन अरे यतातिर चाहिँ है, आपाले भन्दैछ। अनि यहाँनिर चाहिँ यहाँदेखि उँभो आपा, यहाँदेखि उँभो चाहिँ हाम्रो कोमाहरूको जमिन थिएछ है, अहिले जुन छैन, जङ्गलघारी भइसकेको छ यहाँनिर। अनि यी यस्तो बाटो बाटोमा ढुङ्गाहरू,
त्यो ढुङ्गा उनीहरूको बारीमै पर्छ, बारीकै
आपाले भन्यो कि ढुङ्गा पनि बारीमै पर्छ अरे कोमाहरूको बारीमा। अनि यो ढुङ्गा पनि फुटाउनु नसकेर होला यहाँनिर यस्तो राखेको।
बिचमा
यो जग्गाको नाम चाहिँ एक्चुअल चाहिँ के रहेछ भने ओखलढुङ्गा देवीथान भनेर भनिँदो रहेछ है। अनि यहाँ हो मैले भनेको चाहिँ ओखलढुङ्गा देवीथान भनेर, यहाँनिर हो ओखलढुङ्गा देवीथान। यी अनि जति पनि मेरो मामा माइजू र अनि जति पनि मेरो कोमा कोपा सबै कोमा मेरो ठुलो कोमाहरू ले हेरिराख्नु भएको छ, यो जग्गा तपाईँहरूलाई विशेष गरेर देखाउन चाहन्छु सम्झनाको निम्ति है। अनि यहाँनिर यस्तो छ ओखलढुङ्गा है, यो कतिपय तपाईँहरूलाई थाहा पनि थाहा छ होला विशेष गरी। अनि यहाँभित्र चाहिँ दुलो छ दुईवटा, उतापट्टि तल्लोपट्टिमा चाहिँ दुलो छ है। अनि त्यो दुलोमा चाहिँ पहिला खासमा भन्दा चाहिँ के बिलिफ थिएछ भनेदेखि त्यो बिलिफ मतलब केनिर उनीहरूको एउटा प्र्याक्टिकल ट्राई पनि गरेको थियो अरे।
अनि त्यहाँनिर चाहिँ दुईवटा बाँस चाहिँ लामो लामो दुईवटा बाँस चाहिँ उँधो गाडिएको भन्ने कुराहरू मैले सुनेँ होइन। यो कुरा कतिको सत्य हो सायद पहिला पहिलाको मान्छेहरूलाई थाहा होला, अनि हाम्रो अहिलेको जेनेरेसनको मान्छेहरूलाई चाहिँ त्यति थाहा हुँदैन त्यस्तो कुराहरू होइन। त्यहाँ टाइम पाएको भए त म त्यो तपाईँहरूलाई त्यो दुलोमा गएर देखाउने, तर अहिले कारणवश त्यहाँनिर दुलोमा जाने बाटो पनि छैन। अनि त्यहाँनिर अलिकति फेन्सिङ पनि गरेर प्रोटेक्टेड एरिया बनाइरहेको छ त्यहाँनिर, किनभने अहिले हाम्रो हिन्दू समाजको धेरै पनि हाम्रो मानिसहरूले, धेरै पनि हाम्रो गाउँलेहरूले त्यहाँनिर पूजा गर्ने गर्छ। यो तपाईँहरूले जति पनि यहाँ उता देखिराख्नु भएको छ यो स्कुले भन्ने यहाँनिर पनि धेरै सेटलमेन्टहरू छ होइन। धेरैवटा गाउँ बसेको जग्गा हो यो चाहिँ। यहाँ मेरो क्यामेरामा अहिले नदेखे तापनि यहाँनिर छ। मैले यो भिडियो किन आज यति साह्रो इन्फर्मेटिभ बनाउँदैछु भन्ने कुरा चाहिँ किनभने धेरै पनि मेरो यहाँबाट जानुभएको मेरो फ्यामिलीहरू छ होइन, फ्यामिलीहरू रहेको छ कता कता युएसतिर, उहाँहरूको निम्ति पनि। अनि एउटा कारण चाहिँ के पनि छ भनेदेखिलाई चाहिँ हाम्रो गाउँ समाज, हाम्रो गाउँघर हामी सालमा एकताल आइन्छ होइन यो गाउँमा। अनि यो घर हुँदी, यो गाउँ हुँदी आउँदाखेरि हामीलाई यति साह्रो खुसी लाग्छ क्या। हामी यो बाटोमा यो ठाउँमा हामी जुन चाहिँ पनि हामी हुर्केर जान्छौँ नि, अनि त्यो मलाई एकदम रमाइलो लागेको कारणले गर्दा। र अर्को पनि कारण के हो भने मलाई चाहिँ मेरो लाइफको चाहिँ सबै कुरो डकुमेन्ट गर्नु मनपर्छ क्या। मेरो एउटा ड्रिम चाहिँ, एउटा विस चाहिँ के छ भने मैले चाहिँ अरू केही कुरा नसके पनि मेरो life document everywhere I go होइन, मैले त्यहाँको डकुमेन्ट, त्यहाँको फिल्म गर्न सकौँ क्या, त्यो लाग्छ। अनि अर्को कुरा चाहिँ केही पनि छ भनेदेखिलाई चाहिँ मेरो गाउँघरलाई पनि चिनाउनु छ क्या। सबै अहिले हाम्रो सिप्सुमा हात्तीगोर्खा भन्ने जस्तै पनि अरू अरू ठाउँमा चिनेको जस्तो त्यस्तो चिनिँदैन क्या, तर त्यो चिनाउनु लागि पनि यो भिडियो बनिरहेको छ। म मेरो घर, मेरो गाउँलाई, मेरो गाउँघरलाई चिनाउन चाहन्छु, त्यही हो। अनि एउटा चाहिँ यहाँ सुन्तला बारी हेर्नुहोस्, आज त्यति धुम्मिएकोले गर्दा ऊ पारिपारि चाहिँ बिरुटार,
पैसा सुन्ता
यहाँनिर चाहिँ सुन्तला बारी छ है। सुन्तलाहरू पनि हुन्छ यो जग्गामा आइपुगेपछि चाहिँ, जुन चाहिँ हाम्रो गाउँमा चाहिँ हुँदैन। सो यस्तो छ हाम्रो यो अफरोडिङ चाहिँ ठक्कै गोलादेखि 6-7 किलोमिटर चाहिँ उँभो आइसकेपछि चाहिँ हाम्रो गाउँ भेट्ने गर्छ। अनि उहाँ गोलाबाट यस्तो खालको के भन्छ रोडहरू छ भनौँ न होइन। अनि यहाँ आजको भ्लग चाहिँ डिफ्रेन्ट हुने भइरहेको छ, किनभने म ललचल ललचल गर्ने खालको टाइपको मान्छे हो। तर आजको भिडियो एकदमै मलाई इन्फर्मेटिभ बनाउनु मन छ होइन। टोक्छ है, बिमार रहेछ है कुकुर। फेरि पनि यहाँनिर अहिले आइपुगेको छु। यो चाहिँ एउटा गाउँ हो। यहाँनिर चाहिँ हाम्रो कोपाको घर, पूर्ण बाउ कोपा भन्छ है, उहाँको घर हो। अनि यो कुकुरले अघिदेखि पछ्याइरहेको छ हामीलाई, के भएको छ होला सायद यो कुकुरले पछाडिबाट हामीलाई एट्याक गर्नु पनि सक्छ है। यहाँनिर एउटा ठक्कै गाउँ छ। यी यसरी जहाँनिर स्क्रैप भन्छ नि ल, बोतलहरू भेला पारेर सेल हुन्छ नि त गाइस, यो त सबै कुरो है रिसाइकल हुने जिनिसहरू हो नि त। हामीले त्यसलाई गर्नुपर्छ, किनभने एकदमै हाम्रो हाम्रो के भन्नु, हाम्रो सबैको लागि राम्रो हो। यी स्कुलेको बाटो गइरहेको छु, स्ट्रेट गरेर परसम्म है। यता हुने यस्तो गोठहरू पनि रहेछ, बाँस रुख कति वर्ष भयो होला गाइस साथीहरू, यत्रो ठुलो होइन। हाम्रो गाउँमा गाडी चाहिँ छैन हौ गाइस, के भन्नु, गाडी चाहिँ छैन क्या, रोड छ, सबै कुरो छ, गाडी छैन। के मतलब भयो त्यसलाई रोड खनेको होइन, यसरी हिँड्नु पऱ्यो। लास्ट टाइम गोला जाँदा पनि हिँडेर गएको, आज पनि हिँडेर जाँदैछु, के मतलब भयो, मतलब के भयो त?
बारीहरू हेर्नुहोस् त, अब यहाँ रेडी के लाउनु लागि यस्तो यस्तो छ। खेती चाहिँ भन्ने यति साह्रो गर्छ नि त हाम्रो गाउँमा पनि। हाम्रो गेयोक जाने बाटो, गेयोक सेन्टर यहाँबाट जान्छ। यो बाटो चाहिँ खासमा भने पिच थियो पहिला क्या, सबै अलकत्र लगाएको रोड हो, अहिले सबै बिग्रेछ। अनि यहाँबाट हाम्रो यी देख्न सक्नुहुन्छ र government of Bhutan Jorethang to Juregang to Chhajing शाखा, यहाँबाट जान्छ हाम्रो रोड चाहिँ। सो यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ अलमोस्ट 1 आवरमा चाहिँ हिँडेरै पुग्छ मेरो गाउँ। हामी यहाँ हिँडेर आइपुगिसकेको छौँ। बाटोहरू एकदमै हाम्रो गाउँमा पानी यता सिप्सुमा चाहिँ यति साह्रो आउने गर्छ कि मान्छे नै क्या फर्स्ट टाइममा उँभोबाट आएको छ भने डराउँछ यहाँ बस्नु चाहिँ, गाडाङ गुडुङ जस्तै पानी जस्तै पर्छ है। यहाँ माथिनिर चाहिँ एउटा मन्दिर पनि बनाएको रहेछ, जुन चाहिँ मलाई थाहा थिएन। यी मन्दिर एउटा होइन, यस्तो छ ब्रान्च रोड यो चाहिँ हाम्रो। सो यहाँबाट अब हामी यहाँ चाहिँ अलकत्र लगाएको रोड हो खासमा भने चाहिँ हाम्रो गेयोक सेन्टर, तर अलकत्र सबै उक्किएको छ अहिले भने। अनि हामी चाहिँ जाँदैछौँ है। सुन्तलालाई कलम हानिराखेको रहेछ गाइस यहाँनिर चाहिँ, सुन्तलालाई कलम काटेर त्यसरी पिल्छाउँदो रहेछ नि, उयो पिल्छाएर चाहिँ ऊ त्यस्तो पिल्छाएर चाहिँ गर्दो रहेछ। यहाँ सुन्तला यहाँ छ है। त्यो अहिले भने चाहिँ रड लोड हुँदैछ गाडीमा। अनि यहाँनिर यति भएको छ। यो खाजा खाँदै हो गाइस, मोमो खाइसक्यो मैले चाहिँ, आपाले चाहिँ यहाँ थुक्पा खाँदैछ। अनि गोलामा हो, गोलामा सामान चाहिँ यहाँ बिछाएर हामी खाजा खाँदैछौँ यो होटलमा। अनि मोमो चाहिँ मोमोहरू खाएँ। यस्तो डेभलप भइसकेको गोला टाउन है गाइस। यहाँ चाहिँ बिल्डिङहरू कन्स्ट्रक्सनहरू भइरहेको रहेछ यतातिर। अनि भने यतातिर चाहिँ एकदम मान्छे दिउँसो त मान्छे निकै हल्का त हुँदो रहेछ भनौँ न, ट्याक्सीहरू पनि कुद्दैछ। गाइस यो चाहिँ भने बिपिसी एरिया गोलाको, यहाँबाट हाम्रो ब्रान्च रोड उँभो जाने। म चाहिँ यहाँनिर पखमा सुकिँदै जाँदैछु अहिलेको घडी भने चाहिँ है त। सिप्सुमा पनि यस्तो म्युनिसिपलको गाडीहरू हिँड्न थालेछ अब चाहिँ गाइस होइन। सो गाइस अहिले चाहिँ भने हामी आपारमा गाउँमा घरमा आइपुगिसकेको छौँ। अनि यहाँनिर आज हाम्रो अस्ति हामीले यो लिएको थियौँ है, यो लिएको थियौँ भनेदेखिलाई इँटादेखि लिएको आज यो हामीले रड यति ल्याइराखेको छौँ, यति रड ल्याइराख्यौँ होइन। आज चाहिँ दिन पनि धुमिराखेको छ नि त, सो त्यो कारणले गर्दाखेरि अब एकदमै जाडो भइराखेको छ आज होइन। अनि त्यही हो गाइस, आजको भ्लग त्यस्तै थियो। अनि यहाँ राम्रोसँगले हामीले यस्तो सामानहरू ल्याइसक्यौँ होइन। अनि तल चाहिँ त्यही भयो, बिजी बिजी भयो, अनि भ्लग पनि गर्नु पाएन। यो सामान पनि ल्याएको छ हामीले, यो सुँगुरको फिट पानी यसरी थापिरहेको छ, ट्याङ्की फुल। यो चाहिँ यो घरको ढलाइ भइरहेको रहेछ। अनि यहाँ ढलाइ चल्दैछ आज, ढलान है। हाम्रो यहाँ मिस्त्री, हेड मिस्त्री यस्तै हो। अब सबै कुरो ढलाइ गरिसकेको छ आज चाहिँ यता आउँदै चाहिँ। गाइस तपाईँहरूलाई नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आज ब्लग यतिमै एन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई।